त्यो बारेमा अब किनभने यति सानो समयमा विभिन्न सेक्टरको मान्छेहरूलाई जुटाउँदै बुझाउँदै आफै टिममा पनि किन चाहिन्छ यो अनम्यान्ड एयरक्राफ्ट एसोसिएसन किन चाहिन्छ भनेर आफैमा पनि बुझाउनु पऱ्यो। त्यसपछि फेरि गभर्मेन्टमा पनि त्यस्तै खालको चाहिँ तपाईँको लबिङहरू गर्दाखेरि अब धेरै समयहरू पनि गयो क्या हाम्रो। तर पनि अब बिचमा के भयो भने हामीले अब यो संस्था ठ्याक्कै दर्ता हुँदै गर्दाखेरि सिभिल एभिएसनले चाहिँ तपाईँको चाहिँ 400 गुणा भनौँ न, 500 गुणा लेखिया रहेछ र 400 गुणा चाहिँ शुल्क वृद्धि गर्यो क्या, दर्ता शुल्क वृद्धि गर्यो। अनि जुनको चाहिँ हामीले एकदमै विरोध गऱ्यौँ होइन, तपाईँको किन चाहिँ वृद्धि गर्नुभयो त? वृद्धि गर्दाखेरि त केही न केही सहुलियत दिनलाई गरे होला अथवा के गर्नलाई गरे होला, केही न केही नभनिकन उहाँहरूले हामी सरोकारवाला मान्छेहरूसँग, हामी भनौँ न एउटा टिम एसोसिएसनसँग पनि सल्लाह नगरिकन, कुनै कम्पनीसँग पनि सल्लाह नगरिकन उहाँहरूले जथाभावी बढाइदिनु भयो। त्यो बढाउँदाखेरि उहाँहरूले के गर्नुभयो, फरेनर र नेपालीलाई पनि हेर्नु भएन क्या, एउटै रूपमा हेरिदिनु भयो, विदेशी र नेपाली एउटै रूपमा हेरिदिनु भयो। तपाईँको क्याटेगोरी पनि हेर्नु भएन कि उहाँले, 250 ग्रामको ड्रोन र तपाईँको चाहिँ 2000 केजीको ड्रोनलाई पनि एउटै प्राइस गरिदिनु भयो होइन, त्यसरी बढाइदिनु भयो होइन। अनि यो सबै कुराहरू देखिसकेपछि हामीले विरोध गऱ्यौँ। अब मन्त्रीज्यूलाई पनि हामीले धेरैचोटि ध्यान आकर्षण गरायौँ, सचिवज्यूलाई पनि गरायौँ। अब सिभिल एभिएसनमा पनि गएर चाहिँ हामीले अब यसरी बढाउनु भयो होइन, किन बढाउनु भयो, यसो चाहिँ अब तपाईँहरू मिटिङ अविलम्ब मिटिङ बस्नुपर्छ भनेर चाहिँ फेरि हामीले सिभिल एभिएसनमा पनि गएर पत्र डिजी टु डिजी सरलाई चाहिँ गरेर छोडिराखेको छ। यसले चाहिँ तपाईँको के भने सोसाइटीमा, तपाईँको न्युजमा, सोसियल मिडियामा चाहिँ ओ यो संस्था त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कुनै डोनेसन खानालाई बनाएको संस्था होइन रहेछ नि त, यो त हरेक आवाजविहीन अपरेटरको आवाजको लागि बोल्ने संस्था रहेछ नि त भन्ने कुरा चाहिँ उहाँहरूले फिल नै गर्नुभयो क्या। यसको धेरै नै स्वागत पनि भयो। अनि त्यसपछि हामीले के गर्यौँ, तपाईँको चाहिँ विपद न्यूनीकरण व्यवस्थापन विभाग छ जुन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ। रसुवामा चाहिँ त्यत्रो तपाईँको चाहिँ 16जना नेपालीले लाइफ गुमाउनु पऱ्यो अस्ति ग्लेसियर ब्रस्ट भएर, अनि 4जना विदेशीले गर्नु ज्यानै गुमाउनु पऱ्यो। त्यसपछि अब त्यो बेलामा कस्तो फिल भयो भने हामीलाई पर्मिसन हुन्थ्यो, हामीसँग ड्रोन छ होइन, केही गर्न सकेन भने पनि त हामीले उहाँहरूलाई चाहिँ फुटेज प्रोभाइड गर्न सकिन्थ्यो, डाटा प्रोभाइड गर्न सकिन्थ्यो, पोस्ट तपाईँको चाहिँ रिस्क एसेसमेन्ट गर्नलाई पनि उहाँहरूलाई हेल्प हुन सक्थ्यो त्यो डाटाले। हामीले अब ड्रोन चाहिँ हामी उडाउँछौँ नि त भन्दाखेरि अब कहाँ गएर समन्वय गर्ने, कुन वेमा जाने होइन, कसरी जाने, त्यो ड्रोन देख्ने बित्तिकै फेरि अब तपाईँको फेरि अर्को कुरा हुन्छ होइन, पर्मिसन नलिएको होइन। अब त्यसपछि हामीले के गर्यौँ भने तपाईँको विपद न्यूनीकरण विभागलाई आफैले पत्र पठाएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई बिना शुल्क होइन, तपाईँको ड्रोन पाइलट अनि ड्रोन पनि हामी चाहिँ प्रोभाइड गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूसँग सम्झौता गऱ्यौँ एउटा होइन। सम्झौता गरेर उहाँ किनभने यो संस्था खोल्दै गर्दाखेरि यो देशको नागरिकले दुःख पाउँदाखेरि हामीसँग त्यो भएको टेक्नोलोजी हामीले त सरकारलाई पनि त हेल्प गर्नु पऱ्यो नि त होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो एउटा भनौँ न ऐतिहासिक काम नै भन्छु म त होइन, अब त्यो सबै हामी गऱ्यौँ। अरू विभिन्न कुराहरू जस्तै शैक्षिक संस्थाहरूमा चाहिँ तपाईँहरू चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजमा, अरू कलेजहरूमा चाहिँ हामीले चाहिँ ल तपाईँहरू यसरी जोडिनु पऱ्यो, अब टेक्नोलोजी एक्सचेन्ज गर्नु, तपाईँले सिकेको ज्ञानहरू पनि उ गरौँ, यहाँबाट पनि अरू कुराहरूमा नि अपर्च्युनिटी हुनसक्छ भनेर परामर्श जस्तो क्लासहरू पनि हामीले गरियो। अब रिसेन्टली अब तपाईँको अब कमिङ डेजमा चाहिँ हामीले एमओयु साइन गर्दैछौँ पुल्चोक इन्जिनियरिङ कलेजसँग पनि। भावी योजनाहरू चाहिँ तपाईँको अब हामीले ड्रोनको एउटा रेसिङको आजसम्म भएको छैन नेपालमा, एउटा ड्रोनको रेसिङ गरौँ न होइन, ओपन ग्राउन्डमा इन्डोरमा गरौँ भनेर एउटा चाहिँ प्लान गरिरहेको छौँ। अर्को चाहिँ तपाईँको नीतिगत संवाद गर्नुपर्ने भयो। यहाँ कस्तो भने अब ड्रोनमै जो कन्सर्न अथोरिटी छ उसैलाई कानुन थाहा छैन क्या, उसले जे बोल्यो त्यही कानुन भइरहेछ क्या होइन, उसले हुँदैन भनेपछि सक्यो, अब ऊ त भगवान्भन्दा तल ऊ नै रहेछ भने जस्तो छ क्या। अनि त्यही भएर नीतिगत संवादको एकदमै जरुरी छ। त्यसको लागि पनि हामी यो वर्ष तिहार लगत्तै हामी चाहिँ यसमा काम थाल्छौँ। अर्को एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने चाहिँ हाम्रो प्लान छ। अन्तर्राष्ट्रिय एउटा सम्मेलन चाहिँ किनभने हाम्रो जोग्राफिकल टेरेनले पनि ओहो नेपालमा त ड्रोनको यत्रो उपयोगिता रहेछ भनेर पनि बुझ्छ। अर्को कुरा हाम्रो युथ चाहिँ यत्रो इन्ट्रेस्ट रहेछ नि त ड्रोनमा त, यति युथहरूमा भन्ने पनि बुझ्छ। र हाम्रो प्लान चाहिँ के भने यो साउथ एसियाको ड्रोनको क्यापिटलै बनाउने प्लान हो क्या हाम्रो संस्थाको चाहिँ। यति भन्दै धन्यवाद। अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you महासचिवज्यू। यो अहिले सबैजनाको कुरा सुनिसकेपछि हामीले चाहिँ यो अलि अगाडिको मिटिङमा, योभन्दा पहिलो एक महिना अगाडिको मिटिङमा भनौँ, एक महिना भनेको अब एक महिना पछाडि हुनुपर्ने मिटिङ, तर डेढ महिना भएको छ। डेढ महिना अगाडिको मिटिङमा चाहिँ हामीले के पास गरेका थियौँ भन्दाखेरि यो ड्रोनको चाहिँ काम कहाँ कहाँ हुन्छ त भनेर एउटा चाहिँ हामीले एउटा इन्टरनल सर्वे जस्तो चाहिँ हाम्रो आफ्नो हिसाबले चाहिँ नेपालमा कहाँ कहाँ के के काम भइरहेको छ ड्रोनबाट भनेर ड्रोनको जति पनि सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्दाखेरि एउटा चाहिँ सबभन्दा धेरै ड्रोनले के गर्ने रहेछ भन्दाखेरि फोटो र फिल्म खिच्ने रहेछ सबभन्दा धेरै, सिनेमा फिल्म खिच्ने। अर्को त्यसपछि भनेको सबभन्दा धेरै बिहामा ड्रोन उडाइदिने। त्यो बिहा भने त मङ्सिर महिना माघ महिनामा जति पनि भइरहेको हुन्छ, 400-500वटा ड्रोन त हरेक महिना चाहिँ उडिरहेको हुन्छ। सो वेडिङमा, त्यसपछि चाहिँ अब एग्रिकल्चरमा, म्यापिङमा, डिजास्टरमा, त्यो हिसाबले चाहिँ हामीले के गर्यौँ भने लजिस्टिकमा, अब सर्भिलेन्समा, अब त्यो सबै ठाउँमा चाहिँ ड्रोनहरू उडाएकोमा चाहिँ हामीले लगभग लगभग पर्सेन्टेज वाइज हिसाब गर्दाखेरि फोटो र सिनेमामा चाहिँ फोटोग्राफी, फिल्मिङ र वेडिङमा चाहिँ लगभग लगभग 20%भन्दा बढी चाहिँ नेपालमा ड्रोन उडिरहेको जस्तो हामीले महसुस गऱ्यौँ। 100%को रेसियोमा हेर्दाखेरि चाहिँ 20% हाराहारीमा। एग्रिकल्चरमा ड्रोन प्रयोग भनेको चाहिँ सिडिङमा अथवा त्यो यो के भन्छ फिल्डको म्यापिङमा, फर्टिलाइजर उ गर्नमा चाहिँ, अनि त्यो स्पेसल त्यो सबै कुराहरूको एनालाइसिस गर्ने त्यस्तोमा चाहिँ जम्मा अहिले 5% मात्रै युज भएको हामीले पायौँ। त्यसै गरेर डिजास्टरमा चाहिँ अलिकति कमै पाइरहेको छौँ। अब अहिले चाहिँ यो डिजास्टरमा चाहिँ सर्च गर्ने, जस्तो उहाँले अघि भन्नुभएको जस्तो चाहिँ पोस्ट डिजास्टर इभ्यालुएसन गर्ने, डिजास्टरमा चाहिँ हामीले चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ लगभग लगभग अहिलेसम्ममा चाहिँ हामीले चाहिँ देखिरहेको अहिले प्रहरीको उसबाट र आर्मीबाट र अरूको चाहिँ अरू विभिन्न गृह मन्त्रालयको सेक्टरबाट चाहिँ प्रयोग भइरहेको हिसाबले 5देखि 10% चाहिँ त्यसमा प्रयोग भइरहेको हामीले पायौँ। त्यसै गरेर सबभन्दा धेरै काम भइरहेको छ यसमा चाहिँ म्यापिङमा चाहिँ हामीले धेरै पायौँ। अहिले चाहिँ म्यापिङ गर्नमा चाहिँ 35% जति चाहिँ हामीले सबभन्दा धेरै चाहिँ म्यापिङमा गरिरहेको पायौँ। र त्यस्तो खालको अहिले लजिस्टिकमा सामानहरू ढुवानी गर्ने यताउतिमा चाहिँ 2देखि 5% जति मात्रै हामीले यो भइरहेको चाहिँ हामीले पाएका छौँ। यो डाटाहरू चाहिँ हामीले अब प्रपर डाटा गर्नलाई चाहिँ हामीले यसको चाहिँ बिस्तारै धेरैजनासँग सम्पर्कमा आउँदैछौँ। त्यो गरिसकेपछि यसको एक्चुअल डाटा हामीले चाहिँ कसरी नेपालमा काम भइरहेछ भन्ने कुराको चाहिँ उडानले चाहिँ अब केही समयमा भनौँ, यसलाई चाहिँ टाइम लाग्छ, किन भन्दाखेरि यसको कुनै पनि केही किसिमको डाटा नभएको हुनाले त्यसले गर्दाखेरि हामीले चाहिँ अब ओलिजमा झन् ओलिज जस्तो अरू पनि अर्गनाइजेसन छ जसले चाहिँ ड्रोन यहाँ बिक्री गर्नुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँले कस्तो खालको मान्छेलाई ड्रोन बेच्नु भएको छ त, सानो खालको ड्रोन कति बेच्नु भएको छ, ठुलो कति बेच्नु भएको छ भने जस्ट उहाँहरूसँग जुन किसिमको उहाँले चाहिँ ट्याक्सबाट ल्याउनु भएको डाटाहरू छ, जे बेच्नु भएको छ त्यसकै मात्रै डाटाको आधारमा पनि कुन कुन एरियामा कतिवटा ड्रोन बिक्री भएको छ भन्ने पनि थाहा भइहाल्छ। त्यस्तो खालको एउटा सङ्कलन गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। र त्यसै गरेर अरू विशेष एउटा हामीले चाहिँ के खालको कार्यक्रम राखेका छौँ भन्दाखेरि अहिले यो ड्रोनसँग सम्बन्धित उसको लागि चाहिँ यो मैले अघि पनि भने फिल्म डेभलपमेन्ट बोर्डले चाहिँ एउटा ट्रेनिङ दिएको, ट्रेनिङमा गइसकेपछिको यो ड्रोन स्थापना भएको त्यो बेलामा हेर्दाखेरि चाहिँ हामीलाई पनि कस्तो यो संस्था एउटा चाहिन्छ चाहिन्छ मात्र भयो। यो संस्थामा छिर्दै गइसकेपछि मैले पनि बिस्तारै बिस्तारै ड्रोनको धेरै कुराहरू हेर्दै गएपछि अहिले चाहिँ कस्तो खालको महसुस भयो भने नेपालमा अर्को स्पेसल फेरि ड्रोन एसेम्बल हुने पनि धेरै रहेछ, एफपिभी ड्रोन पनि धेरै एसेम्बल भइरहेको छ। अनि अस्ति भर्खर त्यो जुन संसद भवनमा खसेको ड्रोन पनि त्यो कलेजले एसेम्बल गरेको ड्रोन हुनाले चाहिँ त्यसरी चाहिँ खस्ने बित्तिकै हामीले एउटा के सोच्यौँ भने होइन यो यसरी चाहिँ धेरै ड्रोनहरू खस्ने भएपछि कतिवटा कलेजमा चाहिँ ड्रोन पढाउँदो रहेछ त, ड्रोनको ट्रेनिङ दिने मान्छे चाहिँ कतिजना रहेछ त भनेर चाहिँ त्यसको लागि चाहिँ लिस्टिङ गर्नलाई चाहिँ हामीले अहिले हाम्रो उपाध्यक्षज्यू यता हुनुहुन्छ प्रद्युम्न मिश्रज्यूलाई चाहिँ हामीले त्यसको जिम्मा दिएका छौँ। अहिलेको मेरो विचारमा हामी अब अर्को 15 दिनदेखि 20 दिनभित्रमा चाहिँ त्यो लगभग लगभग सबै लिस्टहरू उहाँले दिनुहुन्छ। उहाँले समय चाहिँ हामीले एक महिनाको राखेको थियो, त्यो अलिकति नाघिसकेको छ। त्यो नेपालमा चाहिँ जे पनि अलिकति समय थप्ने चलन छ नि त, ठेकेदारको ठेका पनि अलिकति समय थप्दै जाने हुनाले यो पनि हामीले एक महिनाको समय राखेको थियौँ, अब अलिकति समय हामीले थपेर अर्को 15 दिनको समय थप राखेका छौँ। त्यसै गरेर हाम्रो शालिग्राम दुलालजी उहाँले चाहिँ हामीले चाहिँ यो नेपालमा सिनेमाटोग्राफी, सिनेमा चाहिँ कतिजनाले खिचिरहनु भएको छ, के भइरहेछ भनेर त्यसको चाहिँ डाटा सङ्कलन गरेर त्यो सिनेमासँग सम्बन्धित मान्छेलाई नै हाम्रो संस्थामा चाहिँ मेम्बर बनाउनुको लागि पनि भनेर चाहिँ हामीले शालिग्राम दुलालजीलाई चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ यसको जिम्मा दिएका छौँ। उहाँले पनि त्यसमा काम गरिरहनु भएको छ। त्यसै गरेर नेपालमा भइरहेको म्यापिङहरू, म्यापिङ कति किसिमले काम भइरहेछ, कतिजनाले काम गरिरहेछ, कस्तो किसिमको यसमा व्यापकता छ भनेर त्यसको बारेमा चाहिँ सर्वेक्षण, सर्वे र यसको चाहिँ लिस्ट आउट गरेर चाहिँ हाम्रो म्यापिङलाई चाहिँ हाम्रो शाश्वत रिजालजीलाई चाहिँ हामीले जिम्मा दिएको छौँ। त्यस्तै गरेर डिजास्टर म्यानेजमेन्ट, डिजास्टरमा चाहिँ के के गर्न सकिन्छ, कति काम भइरहेछ, त्यसको लागि पनि एउटा चाहिँ टिम छुट्टै नै हाम्रो चाहिँ कमिटी एउटा बनाउँदै जाउँ भनेर चाहिँ त्यसको लागि भनेर चाहिँ प्रवीण भट्टराईजीलाई चाहिँ हामीले नियुक्ति गरेर उहाँले पनि यसमा चाहिँ काम गरिरहनु भएको छ। सो यो अहिले हामी चाहिँ फुल स्विङमा चाहिँ हामीले चाहिँ यो सबै कामहरू यो अहिले 3-4 महिनाभित्र गरिरहेको कामहरू हो। अब निकट भविष्यमा नै हामीले चाहिँ यो सबै कुराको चाहिँ सदस्यता ओपन गर्ने कमिटीहरू बनाउँदै हरेक कमिटीको चाहिँ अब योभन्दा अरू पनि कुनै आवश्यक छ जस्तो लाग्छ, जस्तो यहाँ थुप्रै विज्ञहरू आउनु भएको छ, पत्रकार साथीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि यदि सुझाव दिनुभयो भने चाहिँ अरू सेक्टरमा पनि हामी चाहिँ यस्तो खालको चाहिँ एउटा पनि चाहिन्छ है, एउटा कमिटी भन्नुभयो भने चाहिँ त्यो पनि, किनभने हाम्रो विधानमा चाहिँ कुनै पनि सेक्टरमा काम गर्नलाई छुट्टै कमिटीहरू बनाउँदै हामी गर्न सक्छौँ भन्ने चाहिँ विधानले चाहिँ हामीलाई चाहिँ छुट दिएको र विधानमा हामीले पनि आफूले पनि त्यो राखेको हो। किन भन्दाखेरि ड्रोन मैले आफूले स्टार्ट गर्दाखेरि चाहिँ हेलिकप्टरबाट फोटो खिच्न र भिडियो खिच्न मात्र सुरु गरेको थिएँ। ड्रोन किनेपछि पनि मैले गरेको काम त त्यही नै थियो। तर अहिले चाहिँ धेरै कुराहरू भएको हुनाले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा जानको लागि चाहिँ त्यो किसिमले चाहिँ हामीले प्लानिङ गरेको हुनाले यसमा तपाईँहरू सबैको सुझावहरू केही छ भने पनि लिन चाहन्छु। र अहिलेलाई चाहिँ हामीले चाहिँ अब यो अहिले ओपन सेसनलाई चाहिँ यो परिचयात्मक कार्यक्रम र परिचय सँगसँगै हाम्रो चाहिँ सबै कुराहरू पनि भन्ने किसिमको राखेको हुनाले चाहिँ लगभग अहिले केही चिटपुट केही भन्नु छ भने चाहिँ अथवा तपाईँहरूको केही भन्नु छ भने चाहिँ हामी केही समय राखेर यो सेसनलाई चाहिँ अन्त गर्दै हामी चाहिँ लन्च ब्रेकतिर जाउँ कि भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। Thank you.